जेन्जी आन्दोलनले मुलुकभरि विद्रोहको रूप लिएपछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले भदौ 24 गते प्रधानमन्त्री पदबाट राजीनामा दिएका थिए। तीव्र राजनीतिक उथलपुथलपछि उनी बालुवाटारबाट नेपाली सेनाको हेलिकप्टर चढेर शिवापुर स्थित सैनिक ब्यारेकमा पुगेका थिए। त्यहाँ 10 दिनसम्म बसेका ओली असोज 2 गते मात्र सार्वजनिक रूपमा देखिएका हुन्। ब्यारेकको एकान्तवास सकिएपछि उनी भक्तपुरको गुन्डु स्थित एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेतको छिमेकी टोलमा ओर्लिए। त्यहीँबाट उनी पूर्ण राजनीतिक भेटघाट र सक्रियता सुरु गरेका छन्। अहिले ओली भक्तपुरको गुन्डुबाटै राजनीतिक गतिविधि गरिरहेका छन्। असोज 3 गतेको संविधान दिवसमा जेन्जीको आन्दोलनले जलाएको च्यासल स्थित केन्द्रीय कार्यालयमा ओली आउने अपेक्षा थियो, तर सुरक्षा चुनौती भन्दै सुरक्षा निकायले उनलाई गुन्डु छाड्न दिएनन्। पुर्ख्यौली थलो, तेह्रथुम, झापाको दमक र भक्तपुरको बालकोट सहित तिनै स्थानका घर जलाइएपछि ओली अहिले डेरामा बस्दै आएका छन्। जेन्जी आन्दोलनपछि परम्परागत प्रमुख राजनीतिक दलहरूमा नेतृत्व परिवर्तन र पुस्तान्तरणको चर्को बहस चलिरहेको छ। नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र जस्तै नेकपा एमाले भित्र पनि नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको बहस चलिरहेको छ। नेकपा एमालेका नेताहरू पार्टीको नेतृत्व फेर्नुपर्ने बताइरहेका छन्, तर अध्यक्ष ओली भने पार्टी नेतृत्व छोड्ने मनसायमा देखिएका छैनन्। पार्टीभित्रैबाट आफू विरुद्ध बहस चलिरहेको बेला ओली भने सचिवालयका एक एकजना सदस्यलाई अस्थायी मुकाम गुन्डुमै बोलाएर पार्टीमा पकड कायमै राख्ने प्रयास गरिरहेका छन्। पार्टीमा पकड कायमै राख्ने योजना अनुसार अहिले पार्टी सचिवालयमा बहुमत कायम गरेर मात्रै बैठक बोलाउने रणनीतिका साथ अध्यक्ष ओलीले संवाद तीव्र बनाएका छन्। सचिवालयमा रहेका महासचिव शङ्कर पोखरेल, उपमहासचिव प्रदीप गेवाली र विष्णु रिमाल ओलीको साथमै रहेका छन्। तर हाल कायम 18 सदस्यीय सचिवालयमा आधाभन्दा धेरै सदस्य ओलीको विपक्षमा छन्। 19 सदस्यीय सचिवालयमा सचिव टोपबहादुर रायमाझी निलम्बित रहेको अवस्थामा हाल 18 जना रहेका छन्। जेन्जी आन्दोलनपछि सत्ता गुमाएका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पार्टीभित्रको आफ्नो पकड जोगाउन सक्रिय रूपमा लागि परेका छन्। सचिवालयमा बहुमत कायम राख्न ओलीले नेताहरूसँग व्यक्तिगत भेटघाट र संवादको लहर तीव्र बनाएका छन्। ओली पक्षीय नेताहरूका अनुसार अहिले महासचिव शङ्कर पोखरेल, उपमहासचिव युवराज गेवाली र भीम रावलका निकट मानिने महेश बस्नेत लगायत नेताहरू ओलीको पक्षमा वातावरण बनाउन सक्रिय छन्। ओलीका पछिल्ला गतिविधिहरूले उनी तत्कालै पार्टी नेतृत्व नछाड्ने रणनीतिमा रहेको संकेत मिलेको एमाले भित्र चर्चा छ। यता सचिवालय सदस्य योगेश भट्टराई र गोकर्ण विष्टले पार्टीको पुनर्निर्माणका लागि नेतृत्वमा वैकल्पिक सोच आवश्यक रहेको धारणा सार्वजनिक गरिसकेका छन्। यसअघि नै वरिष्ठ उपाध्यक्ष पोखरेल, उपाध्यक्ष सुरेन्द्र पाण्डेले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पक्षमा उभ्याइसकेका छन्। जेन्जी आन्दोलनपछि उपाध्यक्ष अष्टलक्ष्मी शाक्यलाई वैकल्पिक नेतृत्वका रूपमा अघि सार्नुपर्ने बहस एमाले भित्र उठिरहेको छ। उनी कार्यकारी पदमा 2 कार्यकालको सीमा र 70 वर्षे उमेर हद हटाउने ओलीको प्रस्तावमा असहमति जनाउने नेत्रीका रूपमा खुलेकी थिइन्। उपाध्यक्ष रामबहादुर थापा बादल, गुरु बराल र शाक्य अहिले मौन देखिए पनि आन्तरिक छलफलमा उनीहरू ओली विरुद्धको धारमा झुकिएको चर्चा छ। पार्टी सचिवहरू लेखराज भट्ट, छविलाल विश्वकर्मा, रघुवीर महासेठ र पद्मा अर्याल पनि सार्वजनिक रूपमा तटस्थ देखिए पनि पछिल्ला घटनाक्रमले उनीहरूमा समेत धार परिवर्तनको सम्भावना देखिएको छ। स्रोतका अनुसार महासेठ र छविलालले ओली नेतृत्वप्रति पुनर्विचार गर्न सक्ने संकेत गरेका छन्। ओलीले पार्टीको औपचारिक बैठक नबोलाई गुन्डु स्थित निजी निवासमा नेताहरूलाई व्यक्तिगत रूपमा बोलाएर एक्ला एक्लै संवाद गरिरहेका छन्। उनी जिल्ला प्रदेश कमिटीका साथै विभिन्न जनसङ्गठनका नेता कार्यकर्तासँग बाक्लो भेटघाटमा रहेका छन्। भेटमा ओलीले विदेशी चलखेलका कारण सत्ता परिवर्तन भएको दावी गर्दै राजनीतिमा नै कमब्याक गर्ने तयारीमा रहेको सन्देश दिइरहेका छन्। ओलीसँग भेट गरेका नेताहरूका अनुसार उनी अहिले नै नेतृत्व हस्तान्तरण गर्न तयार छैनन्, न त कुनै पश्चातापको संकेत देखाएका छन्। जेन्जी आन्दोलनपछि संसद, सिंहदरबार, सर्वोच्च अदालत सहितको संरचना झलेका छन्। प्रतिनिधि सभा भङ्ग भइसकेको छ। सुशीला कार्कीको नेतृत्वमा बनाइएको चुनावी अन्तरिम सरकारले उच्च स्तरीय छानबिन आयोग गठन गरिसकेको छ, जसले ओली नेतृत्वमा भएका निर्णयहरूमा छानबिन गर्न सक्नेछन्। यद्यपि यस्तो परिदृश्यमा पनि ओली सचिवालयमा बहुमत कायम राखेर पार्टीलाई नियन्त्रणमा।
राख्ने प्रयासमा देखिन्छन्। बैठक नबोलाई नेताहरूसँग व्यक्तिगत संवाद गर्ने शैलीले उनी नेतृत्व नछोड्ने रणनीतिमा रहेको स्पष्ट संकेत गर्दछ।
नमस्ते बा। नमस्ते।
एकल एकल भेट्न साध्य नभएर उहाँलाई सामेल युवाहरूले भेट्न खोजेका।
माथि
पछाडि जानु, पछाडि पछाडि बस्नु।
तपाईँहरू
युवाहरूले इन्टरनेटदेखि भेट्नु पऱ्यो, हिजो एकदम भिड भएर यहाँ युवाहरू मैले हिजो सम्झाएको हामी युवा मान्ने हामी भेट्नुपर्ने भन्ने थियो। हिजो ठुलो भिड थियो, नभेटाउन आज अब जति हुन्छ यसै गरी इन्डिभिजुअल सम्भव हुँदैन, यसरी गर्ने। अनि मैले यहाँ स्थानीय पनि धेरै भेट्नु पर्ने भएको 100 बेर आएपछि भनेर भोलि बिहान यसरी स्थानीय समय स्थानीय पनि 100-150 भेट्न खोजेको छ। एक बिहान चाहिँ हामी स्थानीयलाई अब धेरै लामो पर्छ, एक भेट्ने।
मेरो पनि हुँदैन,
अनि यहाँ
यसो मिलाएर
हल्ला नगर्ने एक लाइन यता पाउनु, एक लाइन यता पाउनु, दुइटा उठ्नु, दुइटा पाउनु, ठ्याक्कै भइदिइहाल्छ। ल ल पुसो उठ्नु, ल पसो उठ्नु, पुसो उठ्नु, ठिक छ। ए उठ्नु ल, ल किसान किसान उठ्नु नि यार, कति भिड छ क्या। खै यहाँनिर ल ल ल
होइन,
भाइहरू ढिलो क्या थाहा छैन। ओ भाइ छिटो गर्दै फर्काउनु क्या।
उसे खिच्ने म खिच्छु। सुशील खोइ?
होइन, अब
रबिन दाई, रबिन दाई
यता यसलाई चाहिँ पो खिचाउनु परेको छ त।
के यस्तो यो हाफ पाइन्टमा छु बस
एउटा यो
उपाध्यक्ष मान्छे म जान्न दाइ, बस्न त्यहाँ
मोबाइल देऊ न, मैले खिच्दा के भन्नु, दाइले खिच्यो भने भोलि पैसामा गौरव हुँदैन तिमीलाई, दाइले उसले खिच्यो भने ल
अब म मेरो यहाँ यो केटो आइरहेछ जिएनजी या फेरि ल ले दाइ बाबु।
हल्ला नगरिकन जेनजीहरूले डिजिटल जेनेरेसन हाम्रो
पछाडि चाहिँ हटिदिनु दाइ।
ठिक छ। अब तपाईँ क्वेसन केही हुने क्या,
अब हामी
राज दाइ,
हजुर म होइन यहाँ छोरा उता बस।
राज दाइ
भूपू सैनिक सङ्गठनले यताउति सरसफाइमा बहुत काम गर्नुभएको छ, उहाँहरूले मिहिनेत गर्नुभएको छ। अब एक दुई दिन अझ गर्नुपर्छ, यो ऊ बनाउनु पर्छ।
मेरो
ल को तिम्रो पैसा अल्मल नगर छिटो छिटो।
खिच्दै भन्ने भयो त
भयो।
हानिदिनु।
मेरो
रबिन दाइ एउटा खिच्नु त म बस।
गुरुङ बस तिमीहरू।
म यसबाट खिच्नु पठाइदिन्छु, म पठाइदिन्छु क्या तपाईँलाई।
बस तिमीहरू। यहाँ खिच्नु यसबाट। रोशन र गुरुङ बस्यो। ल जाऊ जाऊ।
दाइ जाने म खिच्छु नि तपाईँको।
गइहाल न हलमा ढिलो।
बेला हुँदैछ नि त।
कोही बाँकी छ फोटो खिच्न? जाउँ।
यतापट्टि क्यामेरामा हेर्दा ल अब आशिषले खिचिरहेको छ।
मेन
सोधौँ सोधौँ सोधेर आउन।
चलो फास्ट भइसक्यो भइसक्यो, मेरो फोन आइसक्यो, म यसबाट दिन्छु कि। उहाँ सुनिँदै उहाँ क्यामेरा बस।
क्यामराम्यान
भयो।
मैले दाइ
सानो भिडियो बनाउनु। अरू साइडमा जानु। ल भयो।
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 ए ऊ
ल राम्रो, अरू साइड जानु।
भइरहेको।
ल बोल्नु। अरू कोही छ त? ल युवाहरू अब एकछिन रेस्ट गर्छ।
जाऊ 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 सबैजना।
तपाईँको।